भन्दाखेरि आज के अरे मुकुमलुङमा केबल कार बनाउनु हुँदैन भनेर 2076 सालदेखि निरन्तर आन्दोलनमा हामी छौँ। 2075 साल पौष 16 गते ओली सरकारको मन्त्रीमण्डलले एउटा मुन्धुमी स्थल, एउटा धार्मिक स्थल, एउटा सांस्कृतिक सम्पदा बोकेको मुकुमलुङमा चाहिँ केबल कार बनाउनको लागि जबरजस्त निर्णय गर्यो। तर त्यसको विरुद्धमा चाहिँ त्यहाँको जनता, त्यहाँको समुदाय र हामी सबै त्यहाँ चाहिँ मुकुमलुङमा चाहिँ केबल कार हुँदैन भनेर लागिराखेको अवस्थामा जबरजस्त हिजो अस्ति भर्खर एक महिना अगाडिदेखि चाहिँ त्यहाँ मुकुमलुङमा डोजर चलाउने काम भयो। जुन त्यो डोजर चलाउने रोक्ने क्रममा चाहिँ तपाईँलाई थाहा छ, माघ 12 गते चाहिँ त्यहाँ गोली चल्यो। त्यहाँ चाहिँ मुकुमलुङमा त्यहाँ चाहिँ बनाउनु हुँदैन भन्दाखेरि जो हाम्रो योद्धाहरू त्यहाँ लडिराख्नु भएको थियो उहाँहरूले गोली खानुभयो। जो 3 जना हुनुहुन्छ उहाँहरू अहिले पनि काठमाडौँ हस्पिटलमा उहाँहरू अहिले उपचार हुनुहुन्छ। र त्यो क्रममा अहिले पनि संवाद वार्ता मार्फत मन्त्री स्तरको एउटा चाहिँ वार्ता समिति निर्माण गरेर चाहिँ त्यसले चाहिँ एउटा निष्कर्षमा पुर्याउँ भनेर हामीले बोलिरहँदाखेरि पनि उहाँले जबरजस्त चाहिँ मुकुमलुङ बनाउनको लागि चाहिँ केबल कार बनाउनको लागि चाहिँ उहाँले डोजर चलाउनु भयो। त्यसले रोक्ने क्रममा हामी शान्तिपूर्ण आन्दोलनमा थियौँ। त्यो आन्दोलन क्रममा चाहिँ केही भिजलन्ते, केही हाम्रो के अरे लिम्बू समुदायकै एउटा हाम्रो के अरे पदम चेन्जी माबो चाहिँ 3 फिट 4 फिट उफ्रेर भाषण गरेर त्यो केबल कार भनेको विकास हो भन्दै होइन, अनि त्यो बोलिरहने भन्ने खालको बोलिरहने, अनि त्यो भएको हुनाले त्यसलाई चाहिँ एउटा धराने जनताले आज चाहिँ उहाँले कार्य गर्यो, धराने जनताले म भन्दैछु।
पदम चेन्जीलाई कसले कालो मोसो दलेको हामीलाई थाहा छैन है।
तर त्यो उहाँलाई के अरे उहाँले कुटपिट भएको छैन, तर उहाँले चाहिँ कालो मोसो दल्ने क्रममा त्यो फेरि कालो मोसो भन्ने खाल के अरे आन्दोलन चाहिँ हाम्रो मुकुमलुङ संयुक्त सङ्घर्ष समितिको पहिल्यै घोषित कार्यक्रम हो। त्यो कार्यक्रम अन्तर्गत आज धराने जनताले कारवाही गर्दाखेरि चाहिँ यहाँकै पुलिस प्रशासन चाहिँ हामीले चाहिँ धरपकड गर्न खोज्ने, अनि हामी बसेकोमा चाहिँ के अरे हाम्रो लोकेसनहरू उ गरेर चाहिँ यहाँ चाहिँ अब सुतिराखेको ठाउँमा चाहिँ धरपकड गर्न आउने, यो त राम्रो भएन नि त। त्यो माथि यो चुम्लुङ हो, यो चुम्लुङ हिम भनेको चाहिँ सिङ्गो याक्थुङबा लिम्बूहरूको घर हो क्या। त्यो घरमाथि चाहिँ आक्रमण गर्न मिल्छ? त्यो मिल्दैन नि त। हामीले नसोधी उहाँहरू चाहिँ यहाँ आक्रमण गर्न आउनुभयो। हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ, हामी त अहिले पनि केही भनेका छैनौँ। शान्तिपूर्ण आन्दोलनमा उहाँहरूलाई अघि जो त्यो उहाँलाई धराने जनताले कारवाही गर्नु, उहाँले आफै पनि माफी मागिसक्नु भएको छ। अबदेखि म केवल कार पक्षमा बोल्दिनँ, तपाईँको आन्दोलनमा पक्षमा बोल्छु भनेर उहाँले बोलिराख्नु भएको छ। हामी मिलिसकेका छौँ। मिलेर आइराखेको अवस्थामा चाहिँ उहाँहरूले चाहिँ फेरि अब धरपकड गर्न खोज्ने, यो त राम्रो भएन नि त। त्यसले गर्दाखेरि त्यसको विरुद्धमा अब हामी विद्रोह गर्ने पक्षमा हामी उभिएका छौँ। हामी गिरफ्तार दिनु ठुलो कुरो होइन, तर यहाँ चाहिँ हामीले समात्न आउने राति 11-12 बजे यहाँ चाहिँ समात्न आउने नसोधी, हामीले पक्रो पुर्जी नल्याई
त्यहाँभित्र बस्नु न, ढोका खोलिहाल्नुपर्छ त्यहाँ।
हाम्रै करले, हामीले तिरेको करले चाहिँ उनीहरूले जारी खाएर हामीले नसोधी आउने अधिकार कसले दियो?
ढोका खोलौँ, ढोका ढोका। ओ डेभिड भाइ, ढोका खोलौँ न, ढोका खोलौँ।
अनि हामीले न यहाँ चाहिँ हत्या गरेको हो, न हामीले बलात्कार गरेको हो, न मान्छे मारेको हो। हामी त शान्तिपूर्ण आन्दोलनमा छौँ नि त। शान्तिपूर्ण आन्दोलनमा हामी यहाँ अगाडि बढिरहँदाखेरि उहाँले चाहिँ हामीले राति 11-12 बजे चाहिँ गिरफ्तार दिन आउने, यो राम्रो भएन।
ढोका ढोका बन्द, ढोका बन्द।
यो हामीले चित्त बुझेको छैन। यो ओली सरकार को हो? यो ओली सरकार जनताको होइन, यो राज्य हाम्रो होइन। हामी कुन राज्यमा छौँ? यो संविधानको धारा 32 को उपधारा 3 ले दिएको छ। यो देशको समुदायहरू, यहाँको जनताहरूले चाहिँ यहाँको भाषा, यहाँको संस्कृति, यहाँको रीतिरिवाज बोल्न पाउने, लेख्न पाउने भनेर दिएको छ संविधानले नै। सांस्कृतिक सम्पदाले रक्षा र सुरक्षा सम्वर्धन गर्ने अधिकार यो संविधानले हामीले दिएको छ। यो संविधान अन्तर्गत हामीले बोल्दाखेरि हामीले बोल्न नदिने यो सरकारको हो। सरकार संविधानभन्दा ठुलो हुन्छ। यो सरकारले संविधान बनाएको होइन। यो माने उहाँले चित्त बुझेको छैन। हामीले गिरफ्तार दिन के अरे यहाँ पक्रिन आउने 11-12 बजे संविधानभन्दा ठुलो यो ओली सरकार हो। ओली सरकारले डाइरेक्ट निर्देशन दिने यहाँको डिएसपी, यहाँको इन्सपेक्टरलाई, यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दाखेरि हामी यहाँ सुरक्षित रूपमा चुम्लुङ हिममा बसिरहँदाखेरि आज 11-12 बजे हामीले पक्रिन आउनुभयो। त्यो कारणले हामीले लाइभ देखायौँ, तपाईँहरूले बोलायौँ, हामीले भन्यौँ। हाम्रो सन्देश के हो भन्दाखेरि मुकुमलुङ मुन्धुमी स्थल हो, मुकुमलुङ हाम्रो सांस्कृतिक सम्पदा हो, ऐतिहासिक थलो हो।
जसले पाथिभरा पनि भनिन्छ, जसले हिन्दू धर्महरूले पनि पुज्छन्, जसले लिम्बू समुदायले पुज्छन्, हामी सबैको संस्कृति सम्पदा बोकेको त्यो स्थल हो। यो मुस्लिमहरूको लागि मक्का मदिना जस्तो हो, क्रिस्चियनहरूको लागि चर्च जस्तो हो, बुद्धहरूको लागि लुम्बिनी जस्तो हो। यो जो हिन्दू धर्म मान्नेहरूको लागि चाहिँ काठमाडौँमा छ नि के अरे पशुपतिनाथ जस्तो हो।
हामी लिम्बूहरूको लागि पशुपति।
त्यस्तो ठाउँलाई रक्षा गर्दाखेरि हामी माथि दमन गर्ने, यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दाखेरि सम्पूर्ण यो के अरे पत्रकार मिडियाहरू, तपाईँहरू देशको चौथो अङ्ग हो, तपाईँहरू बोल्नुपर्छ। हामीले मानव अधिकार बोलाएको छौँ, आइपुग्नु भएको छैन। तर हामी तपाईँहरूको अगाडि हामी सार्वजनिक हुनुपर्छ भने हामी बस्न चाहन्छौँ, गिरफ्तार दिनुहुन्छ गिरफ्तार गर्न तयार छौँ। तर यो मुकुमलुङमा केबलकार बनाउन हामी 1 2 3 दिनवाला छैनौँ। किन भन्दाखेरि त्यो हामीले मैले अघि व्याख्या गरिसकेँ, त्यो हाम्रो मुन्दुमी स्थल हो, आस्था र विश्वासको केन्द्र हो। त्यस्तो ठाउँमा भौतिक संरचना बनाउनु हुँदैन भनेर त्यो विश्वमा नै त्यो चलेको प्रथा हो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि एउटा चन्द्र ढकाल भनेको एउटा पुँजीपति हो। एउटा पुँजीपतिको लागि राज्यले त्यो किन ड्युटी दिइराखेको छ? यहाँ त्यत्रो त्यहाँ चाहिँ लगभग त्यहाँ केबलकार बन्यो भने त्यहाँ 500-700वटा होटल सुक्नेवाला छ। अनि त्यहाँ चाहिँ के अरे 317 रोपनी चाहिँ 80 वर्षको लागि फ्रीमा दिएको छ। यो हामीले चित्त बुझेको छैन। त्यसले गर्दा पनि हामीले विद्रोह गर्दैछौँ। हामी अब चुम्लुङ हिमबाट विद्रोह भयो। 12 गते हाम्रो 3 जनाले गोली हानेको छ, माघ 12 गते। यो चान्चुने कुरा होइन। अहिले पनि गोली बोकेर चाहिँ काठमाडौँमा हाम्रो योद्धाहरू बसिराख्नु भएको छ। त्यसले गर्दाखेरि हामी अब विद्रोहको चरणमा छौँ। विद्रोह अब यो चुम्लुङ हिमबाट सुरु भयो। यो हामीले गरेको होइन, राज्यले के अरे सुरुवात गर्यो। त्यसो भएको हुनाले अहिले पनि हामी शान्तिपूर्ण रूपमा आन्दोलनमा हामी चलिरहँदाखेरि चाहिँ उहाँहरूले चाहिँ जबरजस्ती दमन गर्ने, जबरजस्ती पक्रेर राख्ने, यो हामीले चित्त बुझेको छैन। तपाईँले आफ्नो मिडियाबाट सम्प्रेषण गर्नुहोस् र यो चाहिँ अब यो सबैको अधिकारको केन्द्र, हामी सबैको रक्षाको केन्द्र, हाम्रो सबैको सम्पदा, हाम्रो सबैको संस्कृति एउटा केन्द्र भएको हुनाले यसको रक्षा गर्नको लागि तमाम देश विदेशमा रहेका सम्पूर्ण हाम्रो महानुभावहरूलाई पनि यसलाई चाहिँ सुरक्षा गर्नको लागि आह्वान गर्न चाहन्छु।
जेन्टल सर, यो तपाईँहरू यहाँ कसरी आइपुग्नुभयो र प्रहरीले योभन्दा अगाडि के गर्यो तपाईँहरूलाई खेदाएको भन्ने कुरा आयो?
यो खेदाको होइन, हामी ग्लोबल आइएमई ब्याङ्कमा शान्तिपूर्ण रूपमा आन्दोलनमा छौँ।
कति बजे?
हामी बसिराखेका थियौँ, तर उहाँहरूले चाहिँ धरपकड गर्ने भन्ने खालको एउटा सन्देश फैला भइसकेपछि हामी चुम्लुङ हिम भनेको हाम्रो हिम हो, हिम भनेको घर हो, यो भनेको सिङ्गो लिम्बू याक्थुङबा समुदायको घर हो।
हजुर,
त्यो घरमा आएर बसेको हो। हामी आफ्नो घरमा बस्न सुरक्षित ठानेनौँ, जुन कारणले हामी यो सबै लिम्बूहरू र याक्थुङबाहरूको आस्थाको केन्द्र र आफ्नो घरमा हामी बस्छौँ। यो घरमा आयो भने चाहिँ सिङ्गो लिम्बू याक्थुङबाहरूले प्रतिकार गर्छ भन्ने सोचका साथ हामी बसेका थियौँ। तर उहाँहरू बोल्दा बोल्दै इन्सपेक्टर फोन आएको थियो, डिएसपीको आएको थियो, होइन, डिआइजीको फोन आएको थियो, सबैसँग बोल्दा बोल्दै उहाँहरू चाहिँ राति 11 बजे हामीले आक्रमण गर्न आउनुभयो। यो हामीले चित्त बुझेन।
त्यसै मानव अधिकार आयो भने तपाईँहरूले गिरफ्तारी स्वतः दिने हो?
गिरफ्तारी भोलि 2 बजे दिन्छौँ भनेर हामीले भनिसकेका थियौँ। भन्दा भन्दै उहाँहरू अहिले कि 11 बजे किन आउनुभयो?
तपाईँलाई कुन मुद्दा चलाएको थाहा छ?
त्यो मुद्दा हामीले के लाग्छ, हामी फौजदारी मुद्दा हामीले के कुनै घटना घटाएका छैनौँ। म आफै कानुनको विद्यार्थी हो, होइन, फौजदारी घटना कुनै हामीले गरेका छौँ यहाँ? उहाँहरूले लाग्ने सार्वजनिक मुद्दा होला।
साङ्गठिक अपराधिक मुद्दा भनिएको छ।
उहाँहरूलाई चाहिँ साङ्गठिक अपराधी के हामीले के गरेका छौँ त्यहाँ? हामीले के गरेका छौँ त्यहाँ?
अपराधिक उपद्रव।
उहाँहरूले आफै माफी माग्नु भएको छ, जो सम्बन्धित व्यक्ति हुनुहुन्छ उहाँले माफी मागिसक्नु भएको छ, उहाँले मुद्दा हाल्नु भएको छैन, उहाँले निवेदन दिनु भएको छैन, निवेदन दिनेबाट भ्याक्स गर्नु भएको छ। तर उहाँ जबरजस्ती चाहिँ राज्यले चाहिँ पक्राउ गर कि गर भनेर लागिराख्नु भएको छ। यो के हो?
अनि यो सांस्कृतिक सम्पदासँग जोडिएको तपाईँहरू शान्तिपूर्ण आन्दोलन भनिराख्नु भएको छ होइन, अभिव्यक्ति स्वतन्त्रताको प्रयोग गर्दै धेरैले केबलकार बन्नुहुन्छ भने बन्नुपर्छ भनेको छ, बन्नु हुँदैन भन्ने पनि धेरै हुनुहुन्छ होइन।
हुन्छ नि। होइन, चुम्लुङको चाहिँ नेतृत्वहरू आउने क्रममा छन् भन्ने आइरहेछ।
र शान्तिपूर्ण आन्दोलन भनिरहँदा आज पदम चेन्जी माबोमाथि गरिएको जुन व्यवहार थियो यो शान्तिपूर्ण व्यवहारको उपज हो।
र यहाँ अब पत्रकारजीहरू हिँडिराख्नु भएको
कालो मोसो दल्नु भन्ने हाम्रो मात्र होइन, सिङ्गो मुकुमलुङ संरक्षण संयुक्त सङ्घर्ष समितिले एलाउन्स गरेको यो मुद्दा हो, आन्दोलन हो।
आह्वान चाहिँ गरिरहेको छु।
उहाँ आन्दोलन देख्दा देख्दै हिजो त्यो केबलकार विकास हो भनेर फुङलुङमा चाहिँ 3 फिट उफ्रिँदै आन्दोलनकारीहरूलाई चाहिँ बेनाम गरेर के अरे फेसबुकमा गाली गलौज गर्दै हिँडिराखेको मान्छे अनि धरानमा आएर चाहिँ छाती फुल्याएर चाहिँ मलाई के गर्न सक्दैन भने हिँडिराख्ने अनि आक्रमण गर्दैन जनताले।
होइन, उहाँहरूलाई अब पठाएर हामीले ढोका चाहिँ खोल्ने भन्ने कुरा अनि अब
होइन, धेरैले आफ्नो अभिव्यक्ति दिएका छन् होइन,
उहाँले बोलेको कुरा हो नि त। किनभने
जसमध्ये पदम चेन्जी लिम्बूको चाहिँ कुन त्यस्तो अभिव्यक्तिले तपाईँहरूलाई यो अवस्थामा पुर्यायो?
अर्को कुरा त्यो मात्र होइन, उहाँले चाहिँ यो मुकुमलुङमा केबल कार बनाउने एक दुईवटा गाडी आउँछ साथी हो, बोल लेख भनेर उहाँले लेखिराख्नु भएको छ। तपाईँले च्याट देखिराख्नु भएको छ त, म्यासेन्जर कलमा उहाँले बोलिराख्नु भएको छ, त्यो के हो त? त्यो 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 देखेपछि मुकुमलुङलाई संरक्षण गर्ने
प्रहरीसँग तपाईँहरूको अहिले संवाद चाहिँ के भयो? यो ढोका बन्द भइरहँदा।
म उहाँलाई इसारा दिइरहेको छु, छोटो बोल्नु
आन्दोलनकारी रुष्ट छन्, जुन कारणले चाहिँ अहिले धरानमा त्यो आक्रोश आएको हो, अरू आक्रोश होइन।
छोटो इसारा दिइरहेको छु।
आदरणीय सर सुन्नुहोस् न, अहिले यो ढोका बन्द भइरहेको छ, मध्याह्नको करिब 12 बजिसकेको छ, हामी रातको समयमा छौँ चुम्लुङ भवनभित्र। तपाईँहरू यहाँ भित्र बस्नुभएको छ, नो केबलकार अभियन्ताहरू, बाहिर प्रहरी थियो, तपाईँहरू बिचमा भएको त्यो दोहोरो संवाद क्या, ढोका बन्द गरेर भएको त्यो ढोका बाहिर र भित्र भएको संवाद हामीले सुन्यौँ।
छोटो बोल्ने गरिरहेको छु सबैलाई, तपाईँहरूलाई पनि लेखोस् भनेर।
के चाहिँ भएको थियो त्यो संवादको सार हामीलाई सुनाइदिनुहोस् न प्रहरीसँग।
उहाँले भनेको थियौँ भोलि 2 बजेभित्र हामी आफै आउँछौँ, तपाईँले हामीले खोजिराख्नु पर्दैन, हामी आफै आउँछौँ भन्दा भन्दै उहाँहरू आउनुभयो। जुन कारण हामीले ढोका खोल्न सकेनौँ, किन भन्दाखेरि कुनै हामीले अपराध घटाएका छैनौँ, सबै कुरा उहाँलाई थाहा छ। हामी भोलि 2 बजे हामी आफै आउँछौँ भनेका छौँ। त्यो भन्दा भन्दै उहाँहरूले किन यो चाहिँ हामी राति 11 बजे चाहिँ उहाँहरू 11-12 बजे आएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ आक्रमण गर्न आउनुभयो, यो चित्त बुझेन क्या।
ल, हाम्रो केपी पालुङ्गाजी पनि
ढोका बन्द गरौँ न, ढोका बन्द।
जो कि उहाँहरू चाहिँ हाम्रै अघि मैले तपाईँले भनिसकेको छु, हाम्रो करले उहाँले पालेर जो कि पुलिस प्रशासन भनेको जनताको रक्षाको लागि खटाएको होइन, उहाँहरू चाहिँ हाम्रो आक्रमण गर्न राति 11-12 बजे चाहिँ आउने आदेश कसले दियो, त्यो हामीले चित्त बुझेको छैन।
अन्तिम प्रश्न सर मेरो चाहिँ यो तपाईँहरू मध्याह्नको करिब 11-12 बजेतिर यहाँ के गर्दै हुनुहुन्थ्यो?
हुन्छ, अब त्यही प्रक्रिया गर्नु पर्ला हामी।
हामी के गरेका थिएनौँ, हामी शान्ति सुरक्षा के अरे शान्तिपूर्ण रूपमा चाहिँ हामी आराम गरेका थियौँ।
अघि भनिसक्यौँ त हामीले यहाँनिर।
एकछिन हामी आराम गरिराखेका थियौँ, हामी बसिराखेका थियौँ। बसेको ठाउँमा उहाँहरू चाहिँ एकैचोटि आक्रमण गर्न आउनुभयो, हामीले यो चित्त बुझेन।
पदम चेन्जी लिम्बू जस्तै जतिले बोलिराख्नु भएको छ केबलकार बन्नुपर्छ भनेर, अब यो कार्यबाट उहाँहरूले के सिक्ने र केबलकार बन्नुपर्छ भनेर तपाईँहरूको यो कस्तो चेतावनी, यो कस्तो सन्देश हो?
आउँछ ल एकछिन पर्खिनु।
के सन्देश होइन, मुकुमलुङमा केवल कार के अरे बनाउनु हुँदैन।
सबैको हालत पदमकै जस्तो हुन्छ कि के हुन्छ?
पदमवीर जस्तो एक दुईजना छन् लिम्बूहरू, तर क्रान्तिमा, आन्दोलनमा, युद्धमा एउटा कुरा सुन्नु होला, आफ्नो शत्रुले परास्त नगरिकन आफ्नो युद्ध सफल हुँदैन।
यसो
त्यसले गर्दा हामी त्यो पनि भनिरहेका छैनौँ। तर कुरा के हो भन्दाखेरि तर हाम्रै मान्छेहरू हामी माथि जय लाग्यो, उहाँलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले यो गरेका छौँ।
म पनि केही भन्छु यहाँनिर।
होइन, यसो गरौँ न, छोटो लिउँ होइन, उहाँलाई चाहिँ बाहिरै गरौँ होला।
यसो गरौँ न, अब अहिले राष्ट्रिय जनमुक्ति पार्टीको केन्द्रीय अध्यक्षज्यू पनि आइपुग्नु भएको छ होइन?
अब सबैलाई भैरव दाई,
राज्यको धेरै दमन भयो क्या यो
केपी दाई।
भैरव दाई बाहिरै गरौँ होला।
हामी यहाँनिर।
पनि अति चाँडै भयो होइन। वास्तवमा शान्तिपूर्ण आन्दोलन हो। कालो मोसो दल्नु, जुत्ताको माला लाउनु भने त होइन, त्यो सामान्य कुरा हो। र एउटा कुरा चाहिँ मैले सुनेको कुरा चाहिँ के छ भने अघि कुरा भएको चाहिँ के हो भन्दाखेरि निवेदन जो पीडित भनिएको मान्छेले पनि
तल पुलिस यति बसिरहेको छ।
सबै नेतृत्व अहिले जोडिरहेको छु।
निवेदन हालेको छैन क्या। तर यो राज्यको आतङ्क चाहिँ यो अति नै भयो। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि अब विद्रोह चाहिँ जन्माउने सम्भावना भयो र यो राम्रो भएन।
मैले सुनिरहेको छु दाइ, हजुर।
हामी यो केबल कार जुन निर्माणको कुरा लाइसेन्स छ, निर्माणको कार्य चालु हुँदैन तबसम्म हामी चाहिँ हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण रहन्छ।
हुन्छ
अहिले चाहिँ राज्य पक्षबाट चाहिँ एउटा जुन सीमा हो अत्यन्तै सीमा नाघेको छ।
हुन्छ महेन्द्र दाइ, हुन्छ, म त्यो एकचोटि उहाँहरूलाई कुरा गर्छु है। एकछिन उहाँहरूले सुरु गरिहाल्यो, उहाँलाई म एकचोटि प्यासै गर्छु है।
यो घोर आपत्ति हामी प्रकट गर्छौँ, खेद पनि व्यक्त गर्छौँ। र म यो जो स्थानीय जुन प्रहरी प्रशासन छ, प्रहरी प्रशासनले पनि सही के हो र गलत के हो नछुट्याइकन यो रातको 12 बजेतिर यसरी एउटा अनाहक सुतिराखेको एउटा हाम्रो युवाहरूमाथि जुन किसिमको ज्यादती गर्न खोज्यो होइन, त्यसलाई चाहिँ हामी अब यसको चाहिँ घोर निन्दा गर्छौँ। र स्थानीय प्रहरी प्रशासनले पनि अब सोचोस्, भोलि स्थानीय प्रहरी प्रशासनमाथि पनि हाम्रो आन्दोलन तेर्सिन सक्छ, त्यसले गर्दा ऊ पनि सचेत रहोस् भन्ने म चेतावनी दिन चाहन्छु। पदम चेन्जी महाबललाई मैले अघि भेटेर कुरा गरेँ होइन।
अहिले यिनीहरू चाहिँ तनावको रूपमा छन्, त्यो कारणले हामी यताभित्र गरिरहेका छौँ, त्यो नगर्नु।
उसले मुद्दा हालिसकेको अवस्था छैन, हामीले निवेदन दिएको छैन भन्ने कुरा भयो।
होइन, त्यो उहाँहरूको भन्दा पनि बाहिरै अरू बाहिर गरौँ न, हामीले त्यो राम्रो लाग्यो
उहाँसँग केही साथीहरू हामीले चिनजानकै साथीहरू आउनुभएको थियो, प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्थ्यो।
त्यो मैले राम्रो लाग्यो बाहिर अरू बाहिर आउने
त्यो पनि गर्ने अब त्यो यहाँको बाटो।
यो मेलमिलापको बाटोबाट मिलाउने भनेरै हामी आएको छौँ, जे भयो भयो, दुई पक्षलाई राखेर मिलाउने भनेर आएको छौँ भन्ने कुरा भएको थियो।
बाहिरबाट आउने भने बाहिरै गरोस् न जति। यसो गरौँ न।